हेटौँडा इलेक्ट्रिक संघको चाहिँ अहिलेसम्म जति पनि सदस्य छन् ती सदस्यहरूलाई चाहिँ क्रमिक रूपमा बढाउने र एउटा सङ्घलाई चाहिँ क्षेत्रभित्र छरिरहेका टेक्निसियनलाई समेट्ने र सङ्घमा आबद्ध गर्ने, टेक्निसियनहरूले चाहिँ घरवालाले अनि फ्याक्ट्रीवाला औद्योगिक क्षेत्रमा चाहिँ हामीलाई विभिन्न किसिमले चाहिँ दुःख दिने र काम भइरहेको हुँदा त्यसलाई चाहिँ एकजुट त्यसको समाधान र एउटा टेक्निसियनलाई टेक्निसियनको व्यवहार गर्नुपर्छ भन्ने कुरालाई चाहिँ अगाडि सार्दै म यो सङ्घलाई चाहिँ अगाडि पुर्याउनुपर्छ भनेर चाहिँ यो सङ्घको अध्यक्ष पनि भएको छु र मलाई निर्विरोध अध्यक्ष पनि बनाएको छ। हाम्रो यस सङ्घको उद्देश्य चाहिँ हामीसँग सङ्घमा जति पनि सदस्य आबद्ध भएका छन् उनीहरूको चाहिँ कम्तीमा पनि नेपाल सरकारले तोकिएको 7 लाखसम्मको बिमा गर्नुपर्छ भन्ने मेरो फर्स्ट उद्देश्य हो। र त्यो बिमा चाहिँ सो व्यक्तिले भन्दा पनि हामीले युज गरिरहेको केबल कम्पनी र बोर्ड स्विच कम्पनीहरूले गरिदियोस् भन्ने मेरो आग्रह रहनेछ। र मलाई जतिसम्म आजसम्म उद्योग कम्पनीहरूले भन्नुभएको छ त्यसमा हामी सहमत छौँ, गरिदिन्छौँ, तपाईँ एउटा आधिकारिक रूपमा आउनुहोस् र हामी गरिदिन्छौँ भन्ने कुरा गर्नुभएको छ। आशा लाग्छ मलाई यो कुरा पुरा गर्न सक्छु मेरो कार्यकालमा भन्ने पनि लाग्छ। मैले यो काम गर्ने उद्देश्यलाई चाहिँ आज काम गर्यो, दिनभर काम गर्यो, बेलुका खायो र सिद्धियो, भोलि फेरि दौडेर गएर काम गर्नुपर्ने अवस्था छ। त्यसबाट पनि थोरै थोरै रकम एउटा जम्मा गरेर अक्षय कोष पनि स्थापना गर्नुपर्छ भनेर अगाडि बढिरहेको छु। जुन अक्षय कोषमा राखेको पैसा चाहिँ आफूलाई दुःख पर्दा लिन मिल्ने र सोसको चाहिँ न्यूनतम ब्याज तिरेर पनि फेरि जम्मा गर्न सक्ने मिल्ने व्यवस्था पनि मिलाउने छु भनेर चाहिँ मैले अगाडि सारिरहेको छु। जुन प्रस्ताव पनि अघि बढिरहेको छ, यो पनि पुरा गर्छु भन्ने मलाई लागिरहेको छ।